Hey guys, what's up? Welcome back to another episode of OTR after a while. So OTR को लागि आजको आर्टिस्ट हुनुहुन्छ सिकम्यान, अनि उहाँको गीत छ 12 ओ ओ 12 बजे, produced by YGF Beats. So yeah, let's go. मैले पहिला हल्का धेरै अगाडि नै सेभ गरेर राखेको यो गीत। मैले धेरै अगाडि रियाक्ट गर्नु पनि मैले वाच लेटरमा राखेपछि हेर्न बिर्सिरहेको रहेछु मेरो वाच लेटर लिस्टहरू है। अनि रिसेन्टली ठ्याक्क थाहा पाएँ, देखेँ। And yeah, so let's get it. मलाई यसको उसको ठ्याक्क यो अगाडिको मेलोडी पार्ट रियली नाइस लाग्थ्यो। So let's get to this one. Oh.
गाह्रो भुलाउनु कुराहरू पुरानो।
Hey, Twix, you got a hit.
YGF Beats.
मध्यरातको 12मा म कुरिरहेको थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक। मध्यरातको 12मा म कुरिरहेको थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर।
के ब्याक हान्यो ट्रिप भनेको?
थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप।
ब्ल्याक आउट हान्यो मिनट ट्रिप ब्याक हान्यो trip. I mean like basically ऊ राति 12 बजी लेख्न बसेको एन्ड then like certain कुराले हिट हान्यो एन्ड then like फेरि होइन ब्याक टु जोन, त्योवाला ब्ल्याकआउट। अब अभियसली लेख्दा लेख्दै ब्ल्याकआउट पनि भइन्छ, बट लाइक हाईमा भने पनि हुनसक्छ।
कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक।
प्लिज
ऊ थियो
एक्ज्याक्टली लाइक अब इफ खुसी दिन सक्दैन दुःख दिन पनि नआऊ, just be the stranger please.
कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक। ऊ थियो धेरै स्विट, म थिएन उसको टाइप, अनि चाहेर नि मनको कुरा मिलेन vibe. She was a beauty अनि she was so bright, she was too obedient, I just can like. कहिले फिल गरेलो फिलिङ्स बाट slow, dealing through my tone, I'm living on my zone. बल्ल पुगिरहेको छु आधा, अनि जानु सही मोड कराउनु भकानु छाडी निस्किँदैन स्वर। लाखो गाह्रो लाग्यो जर्नी मेरो पाउ थाक्यो नि, उसको कमलो मुटुमा कति घाउ लाग्यो नि। मेरो लभ लाइफ छ फक्डअप उसको याद सताउने, दिन खोज्दा पनि माया उसले टाउको खाने। एचसी ह्यान्ड कि परी मेरो साइड बसिदिनु, मात्र समाएर हात बात गरिदिनु, नछोड मेरो साइड अनि साथ सधैँ दिनु, रोल गर्नु विड then pass मलाई दिनु। मध्यरातको 12मा म कुरिरहेको
I mean कस्तो अलिकति ऊ चाहिँ भर्समा चाहिँ हल्का मिक्स्ड अप फिलिङ चाहिँ के आयो भने, एक त हिज लाइक म मेरो गल्ती नै छ होइन, लाइक I think त्यही भएर पनि हाम्रो भाइब मिलेन भन्ने कुरामा यताउति पनि छ। Then like फेरि अगेन कतै कतै he's blaming the girl as well, and then like फेरि होइन like we can make this shit happen होइन, just roll some weed अनि it will all be all right भन्ने काइन्ड अफ
थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक।
ठिक।
मध्यरातको 12मा म कुरिरहेको थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक। आफ्नै लाइफको एमसी तर फ्लप खाएँ म, बिर्सेछु आमालाई सामानले बताएर, अनि छोरो थियो चिलमा सब खाएर, म मर्ने बेला आउँछु हँस सकाएर। आखिर के गरौँ कसलाई के भन्नु म, को शान्ति पाउन ढुङ्गालाई प्रे गर्नु छ। आखिर छैन सन्तुष्ट जे गरौँ म, गरलाई पे गर्न प्रे गर्छु म। अनि आस्था राखे देवता सबको सपना टुटिरह, सानो थिएन समस्या नखेक्कन जुधिरह, गाह्रो किन जीवन अप्ठ्यारो किन खुर्की लागे हराएको भगवान भेटिएला मूर्तिमा आमाको आँसुमा धेरै छ।
के हराएको भगवान् भेटिएला मूर्तिमा। नाइस। उसले जुन मूर्तिवाला कुरा हुँदा अगाडि नै लगिरहेको थियो, के अरे लाइक केही विस पाउनुको लागि म ढुङ्गालाई पुजेर बसिरहेको छु भन्ने काइन्ड अफ कुरादेखिको, which is really nice, well written. जसले त्यो एउटा के भन्छ त्यो एउटा सब्जेक्ट म्याटरलाई चाहिँ थ्रु आउट लगि नै राख्यो होइन। यहाँ कन्टेन्ट चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ भएको छ, बट यहाँ अब यो पार्टमा चाहिँ is more of like काहीँ भगवान्लाई पनि कोसिरहेको, काहीँ आफूलाई पनि कोसिरहेको त्यो भएमा होइन।
किन खुर्की लागे हराएको भगवान भेटिएला मूर्तिमा आमाको आँसुमा धेरै छ पेन। छोरा चाहिँ रिह्याब कहिले जेल, आमाको माया धेरै छ हेर, छोरा चाहिँ रिह्याब कहिले जेल। मध्यरातको 12मा म कुरिरहेको थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन खुसी दिन दुःख नदिएकै ठिक।
नदिएको ठिक।
मध्यरातको 12मा म कुरिरहेको थिएँ गीत। ब्ल्याक आउट हान्यो मिनेट ट्रिप ब्याक हान्यो ट्रिप। हो कल्पनामा आउने अब नगर न प्लिज, सक्दैन नदिएकै ठिक, गाह्रो भुलाउनु कुराहरू पुरानो।
नाइस। एडवाला यतै बसिराखौँ, केही छैन होइन। ए भा बहुत
How am I supposed to finish this
just nice लाग्यो मलाई गीत, एकदम melody wise really nice. I think यस्तोवाला टाइपको ट्र्याकहरूमा चाहिँ कस्तो फिल हुन्छ भने राइटरले एउटा पारामा लेखिदिन्छ अनि पछि you can perceive it in multiple ways. जस्तै उसले जुन चाहिँ हिसाबमा हुक क्रिएट गरेको छ, फर्स्ट टाइम सुन्दाखेरि it might feel like कि यो चाहिँ केटीको लागि नै लेखायो, which could be true होइन, which could be true, but यसलाई अर्को पर्सेप्सन पनि हेर्न मिल्छ होइन। सो मध्यरातको बारेमा म गीत लेखि नै रहेको थिएँ एन्ड then like blackout भएँ, म ट्रिपमा छिरेँ एन्ड then like हुन्छ नि एउटा ड्रिम। सो मेरो ड्रिमहरू इफ सपनामा मात्र आएर मलाई खुसी दिन खोजिरहेछ होइन, अनि रियालिटीमा मलाई दुःख दिइरहेछ भने नभएकै ठिक, त्यो पर्सेप्सन पनि हेर्न मिल्छ सिन्स उसको भर्स दुई टाइपमा गएकै छ होइन। या फेरि सिम्पली लाइक लभकै एङ्गलमा नि हेर्नु मिल्छ, तर उसको भर्सले चाहिँ अलिकति लाइक दुई स्टोरी देखाइरहेको छ। भर्सले एउटा धेरै ठाउँमा उसले आफूलाई ब्लेम गरिरहेछ, लभमा पनि ब्लेम गरिरहेछ, प्लस एज अ सन पनि ब्लेम गरिरहेछ। सो होइन, धेरै कुरा चाहेको छु लाइफमा, त्यो पुरा भएको छैन भनेर भगवान्लाई पनि ब्लेम गरिरहेछ। सो त्यो एउटा उसमा हेर्दाखेरि you can have different perception and it's nice whenever you creating an art, मान्छेले मल्टिपल पर्सेप्सन निकाल्न सक्छ भने you done something good. So मलाई चाहिँ त्यो दामी लाग्यो, ओभरअल इन्जोइड it, धेरै राम्रो लाग्यो मलाई। ऊ चाहिँ hook part really really nice है। सो या माइट बी लिरिकली मैले कतिवटा कुरा उल्टो बुझे पनि हुनसक्छ, but yeah vibe wise I really enjoyed it. So त्यही भन्दै we'll see you guys again in another episode of OTR. Till then, take care. Bye bye.